साथीहरू, सेवारो नमस्ते। 3 केजीको बक्स, यो बक्स चाहिँ म अनबक्सिङ गर्दैछु र मैले के मगाएँ त अनलाइनबाट हेर्नुहोस् है त साथीहरू। ठुल्ठुलो छ होइन, यतिको लामो छ। मैले के मगाएँ है त साथीहरू? हिजोको जस्तो कफी खानुपर्छ होला हौ। हेर्न सक्नुहुन्छ यो। ल गेस गर्नुहोस्, यो के होला त? साथीहरू, म तपाईँलाई यो मैले चाहिँ होइन अनलाइनबाट लिएको सामान हो। अनलाइनबाट लिएको सामान चाहिँ हिजो अर्डर गरेको र अब हिजो अर्डर गर्दाखेरि आज आइ पनि सकेको छ। र यो चाहिँ विराटनगरको प्लेनबाट उडेर आएको अरे है त साथीहरू। र यो चाहिँ यसरी खोल्ने भाग छ, यसलाई चाहिँ निकै लुची लुजै हुँदो रहेछ, निकै बिस्तारो गर्नुपर्ने हुन्छ। यहाँभित्र चाहिँ यस्तो स्टिलहरू हुँदो रहेछ। त्यहाँदेखि यसलाई चाहिँ यस्तरी यसले अड्याउने, त्यहाँदेखि यसलाई यस्तरी अड्याउने, यसलाई चाहिँ यस्तरी अड्याउने है त। यहाँ हेर्नुहोस् है त, ल यसरी अड्याउने। ल यो चाहिँ बक्स भयो। त्यहाँदेखि यहाँ चाहिँ कस्तो कस्तो लुगाहरू, कुन कुन लुगा राखेको छ भनेर देख्न सकिने भयो। र यहाँबाट पनि सर्ट सर्ट निकाल्न सकिने भयो है त लुगा राखेर। अनि त्यहाँदेखि यता माथि यो चाहिँ फेरि ठक्क छोप्ने, धुलोहरू पर्छ, मुसाहरू पस्छ भनेर होइन। त्यहाँदेखि यो चारपाटे एकदम गजबको लाग्यो मलाई र मैले के अरे अनलाइनबाट मगाएँ। र यहाँनिर यसरी दुईतिरबाट यसरी बोकेर बोकेर उ गर्नलाई पनि के अरे उ गरेको छ है त साथीहरू, बनाइदिएको छ। र यो चाहिँ मेरो भान्जाको लागि मैले गिफ्ट गर्नु आँटेको। मेरो सानो भान्जा, तपाईँहरूले भिडियोमा देख्नुहुन्छ नि, मेरो क्युट क्युट सानो भान्जा बेबीलाई उसको लुगाहरू राख्नु। त्यहाँदेखि यो चाहिँ दुई पिस छ, यो चाहिँ दुई पिस छ है साथीहरू। यो चाहिँ अर्को कलरमा, यो पनि राम्रो कलर रहेछ होइन, यो अझै क्युट कलर, त्यसमा पनि यो पनि क्युट कलर। र यो दुईवटा मैले भान्जालाई गिफ्ट गर्नु आँटेको। प्राइस चाहिँ भन्नुहुन्छ भने यो प्राइस चाहिँ एकदम सस्तो छ, तपाईँ हामी जो कोहीले पनि लिन सकिन्छ। तर अब त्यति धेरै डह्रो चाहिँ छैन, यो तपाईँलाई जतन गर्यो भने, जतन गरेर राख्यो भने राम्रै हुन्छ। र एकदम लुगाहरू राख्न ओर्नलाई चाहिँ सजिलो पनि हुन्छ। वरपर खाट हुँदी पलङ हुँदी जतासुकै गर्नुभन्दा ठ्याक्कै पट्टायो राख्यो, एकदम सजिलो हुन्छ है त साथीहरू। तपाईँहरू पनि लिनु सक्नुहुन्छ। र मैले चाहिँ यो लिएँ। र अर्को रहेको छ साथीहरू, यो पनि हामीले अब दराजमा लुगाहरू पट्यायो थन्क्यायो होइन, अनि झरेको झरै झरेको झरै गर्ने समस्या हुन्छ। यसलाई चाहिँ ठ्याक्कै यो स्ट्यान्ड छ यहाँनिर पनि, अब यसो गरेर ठ्याक्क बनाइदियो भने चारपट्टि यसरी दुईतिरबाट बोकेर लुगाहरू, अब कुर्ताहरू जति एउटामा, एउटामा प्यान्टहरू, एउटामा भेस्टहरू होइन, म चाहिँ त्यसरी नै राख्नु पर्यो भनेर चाहिँ मैले एक सेट मगाएको छु। यो चाहिँ एक सेटमा तिनवटा आउँछ साथीहरू। यो पनि एकदम मलाई राम्रो लाग्यो होइन, मैले राम्रो लागेर अनलाइनबाटै लिएको। ल हेर्नुहोस् है, चाइनाले पनि के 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 बनाउँछ। अब त्यति धेरै दह्रो त दह्रो नै छ, तर अब खप्नु चाहिँ कति खप्छ होइन, एउटाले जुग जाने होइन। अब आफूलाई मन परेको सामान मैले चाहिँ लिएको र तपाईँहरूलाई पनि सेयर गरेको। यो 3 पिस छ साथीहरू, 3 पिस। यो 3 पिसको चाहिँ 1050 मात्रै, 1050 है। यो चाहिँ 3 पिस छ, मैले 3 पिस मगाएको छु दराजमा राख्नलाई, पट्याउने अनि फेरि झर्ने, पट्याउने झर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू पनि लिनु सक्नुहुन्छ। अनि अझ यो त तपाईँले पाउनुहुन्छ हजारमै 2 सेट। ल यसरी छ साथीहरू। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा मेरो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.